खाना कम त बिर्छ सर, आज यत्रो महिना भयो, अरू केही छैन सर, त्यति मात्रै मलाई धारणा छ तपाईँहरूले, त्यति अरू केही छैन।
नरुनु नरुनु, तपाईँको श्रीमान पक्कै पनि तपाईँको श्रीमान रामबहादुर,
हजुर,
रामबहादुर के भन्नुभयो?
रामबहादुर कठे त बस्ने सर, काठमाडौँभित्रै हो।
ए, दोलखा कति नम्बर वार्ड हो?
हाम्रो नम्बर कति अरू नम्बर छोरी? हाम्रो वार्ड नम्बर 2, काली चाहिँ गाम्बा 2 हो, 2।
ए, अनि तपाईँको श्रीमान युरोप कन्ट्री जान्छु भनेर गएको हो?
होइन नि सर, म बुझ्न जान्छु होइन, बुझेर आउँछु म भनेर जानुभएको मान्छे, तर अहिलेसम्म 8 महिना भयो छैन, कहाँ बुझ्यो के विपत्ता छैन सर। होइन जान्छु म युरोप पनि बुझेर मात्रै आउँछु भनेर जानुभएको, तर के हो के हो सम्पर्कै बिन त। अनि
अब काठमाडौँमा छोराछोरी त्यत्रो त्यत्रो छ, बिहा त पनि छ होला होइन?
कुरै नगर्नु सर, कति बिहाल छ। अनि बाबु नानीको फिस तिर्नुपर्छ, भाडै कस्तो महँगो छ, भाडै 7,000 8,000 तिर्नुपर्छ सर।
सात
कति बिजोग छ। म हुन त काम नगर अहिले यसो अर्का जुठो भाँडा धोएर के हुन्छ सर, मेरो पढाइ लेखाइ छैन हेर्नु सर, काम नगर्ने त होइन, भर्खर अलिकति भाँडासाँडा धोएर आएको छ, अब 4,000ले के हुन्छ भन्न सर, साह्रै बिहाल्छ के सर, साह्रै बिजोग भएछ मेरो त। जसरी यसलाई कहाँ जुन ठाउँ भयो नि यसलाई निकालिदिने कोसिस गरिदिनु सर। हेर्नु म त कति पीडा छु सर, कुरै नगर्नु।
भनेपछि तपाईँ झाडुहरू लाउनुहुन्छ?
हजुर हजुर, अर्काको जुठो भाँडा धुने लुगा धोएर भर्खर कामबाट आएको सर म, फेरि हिँड्छु एकछिनमा त्यस्तो खाएको काम पनि के छ, जम्मा 4,000ले के हुन्छ सर भन्नु त, केही हुँदैन कि।
महिनाको 4000?
हजुर, म यहाँ 4,000 दिन्छ, के हुन्छ र भन्नु न। हजुर हजुर,
ए, बिजोग परेछ त। कसरी चाहिँ जिन्दगी चलिरहेको थियो त हौ? तपाईँको श्रीमानले के काम गर्थ्यो?
पहिला रोजगारी विदेश बस्नु भएको थियो, बाहिर बस्नु भएको थियो, अनि गर्दा भन्दा छुट्टी असारमा आउनुभयो होइन, असारमा आएर अनि गाउँमा मेरो यस्तै सासू बितेको थियो नि त, अनि असारको जुठो 10 दिन जुठो बस्नु असारमा, त्यहाँबाट साउनमा आएको मान्छे छैन, छुट्टीमा आएको मान्छे विदेशी त अत्तो पत्तो कहाँ हो कहाँ, अनि के गर्ने सर, त्यही अरू के विदेशीमा बस्नु थियो पहिला सुरुदेखि नै, 9 वर्ष विदेशी बस्नुभएको, पैसा नि के गरेर थाहा छैन सर। अहिले यस्तो बिजोग पारेर हिँड्यो क्या हामीदेखिबाट।
कुन देश बस्नुहुन्थ्यो?
साउदी।
दर्शकबिन, एउटा छोरा एउटा छोरी र श्रीमती काठमाडौँमा राखेर बिजोग पारेर 8 महिना भयो। रामबहादुर कटेज कि के हो उहाँको नाम, र भारत
कठे कठे थर्न मिस्टेक नहोस्, कठे है फेरि रामबहादुर कठे।
कठेट कठेट जहाँ चाहिँ भारत चाहिँ इन्डियामा चाहिँ युरोप कन्ट्री जान्छु भनेर बुझ्न जान्छु भनेर गएको बेपत्ता भयो। यो भिडियो तपाईँले सेयर गर्नु भने उहाँको श्रीमती रुँदैछ है, छोराछोरी भोकै छ है भनेर सुनाइदिनु होला। यो भिडियो सेयर गर्नु भने अवश्य पनि पक्कै पनि उहाँ रामबहादुरले सुन्नेछ। र मेरो भिडियो सिक्किम, दार्जिलिङ, आसाम लगायत विभिन्न ठाउँ मतलब नागाल्यान्डदेखि लिएर विभिन्न ठाउँमा मेरो भिडियो हेर्नुहुन्छ सबै नेपाली, देश विदेश अरू देशमा हुने सबैले यो भिडियो हेर्ने बित्तिकै एउटा कमेन्ट र लाइक, एउटा भिडियो सेयर गर्नुभयो भने पक्कै पनि यी बच्चाहरू बिजोग भोकभोकै त हुँदैन थियो। अब तपाईँको श्रीमानले तपाईँलाई त्यसरी माया मारेको त होइन नि?
के थाहा भगवान् जान्नु सर, थाहै छैन मलाई। आज यस्तो गरेर बसेको थिएँ, मलाई केही थाहा छैन, माया मारेको हो कि के गरे बसेको मलाई थाहा छैन सर। आज मलाई सम्पर्क बिन केही छैन, अनि के भन्नु सर, कति पीडा कति पीडा छु म त, धेरै पीडा छु सर, खोइ केही थाहा छैन मलाई। आज मैले यस्तो बात
भारतदेखि फोन गरेको कि गरेन भारत पुगेर?
गरेन सर, गरेन। एउटा गएको दिन चाहिँ म वाट्सएपमा पुगेँ मात्रै भनेको थिएँ, त्यही पनि साउनको त्यो गएको भयो, त्यहाँदेखि फोन अफको अफ अफको, अहिलेसम्म फोनै लाग्दैन, त्यो नम्बरमा फोन लाग्दैन सर। अँ छैन, गरेकै छैन।
माया कतिको गर्थ्यो तपाईँको श्रीमानले?
माया त अब के गर्नु भन्नु, त्यस्तो खासै माया त गर्ने सर, गर्न चाहिँ उसले, मैले आफै दुःख सुख गरेर बसिरहेको थिएँ, आज उसले आफै विपत्त भएर बसेकै सर रामदेखि गर्दा।
अनि विदेशदेखि पैसा ल्याएर भन्नुहुन्छ, त्यो त अर्कोतिर घर जम बनायो कि क्या हो त्यस्तो भने त हौ?
हो त्यो अब त्यो त के छ सर, देखेको छैन, अब के गर्नु, पैसा पनि के गर्यो थाहा छैन।
विदेश ऋण त छिरायो,
हजुर।
ऋण त छिनायो,
ऋण त उसले ऋण त छिनायो, आधी ऋण छिनायो, अब अझै ऋण अति छ तिर्ने बाँकी नै सर।
अनि विदेशको पैसा कहाँ लानुभयो भनेर सोध्नु भएन?
अब त्यो त मैले सोधिनँ सर, सोधिनँ के के गर्यो कसो गर्यो। पैसा त उसले अलिअलि पठाएको हुन्थ्यो मलाई, त्यस धेरै हाल्दैन थियो होइन सर, कम्ती कम्ती हाल्थ्यो, मेरो तलब हुँदैन थियो, मेरो सेलेरी पनि राम्रो दिएको हुँदैन थियो। त्यहाँबाट मैले मेरो कम्पनीमा नि धेरै काम नहुने भयो भन्नुहुन्थ्यो उहाँ, त्यही गर्नुहुन्थ्यो उहाँले। अब गर्दा गर्दा के के गर्नु के के मलाई त्यो कुरा थाहै भएन सर। हेर्नु होलै भन्नु ठान्थेँ कि म त।
अब हेर्नु न, अब बुबा बिनाको बच्चाहरू कति अप्ठ्यारो हुन्छ, बच्चाहरूले त थाहा हुँदैन कि मेरो आमाले कसरी
त्यही त यहाँ आउनु दुईटा यहाँ आउनु छोरी के त्यो बिचमा यहाँ दुईटा यहाँ बसेर देख्छु। आइज भाइ यहाँ आइज त कान्छ। हजुर हजुर आइज कान्छ ल।
अनि कति अप्ठ्यारो हुन्छ भनेर उनीहरूलाई थाहा पनि हुँदैन। बच्चा छन्, आमाले कहाँदेखि कमाएर ल्याएर खुवाउने हो, चोर्नु मिल्दैन, ढाँट्नु मिल्दैन, के गर्नु त, अप्ठ्यारो छ,
हजुर
कति अप्ठ्यारो छ।
साह्रै अप्ठ्यारो, साह्रै अप्ठ्यारो भयो सर।
अनि अरू बोक्नुहुन्न क्या?
सोधेको ल।
ए ल ल, म त साह्रै
मन खायो भन्नु।
हजुर
दुःख लाग्यो होइन। अब छोराछोरी यस्तो राम्रो राम्रो छन्, छोरा यस्तो राम्रो, छोरी त्यस्तो राम्रो।
हजुर। यहाँ हेर्नु न छोरा
हेर्नु त, छोरी बाबालाई के, बाबालाई भन त, लु भन बाबालाई, यो भिडियो हेर्दैछ भने
लु बोला त।
ए ड्याडी छिटै आउनुहोस्, अब के भन्ने त्यति नै।
ड्याडीसँग बोल्यो कि बोल्यौ न विदेशदेखि आएपछि?
उता विदेशबाट आउँदाखेरि त यहाँ हुँदाखेरि चाहिँ बोलेको हो, उता गएपछि बोलेको छैन।
ए बोलेको हो। ए ड्याडीको माया लाग्छ कि मम्मीको?
दुवैको लाग्छ।
दुवैको लाग्छ। जो ड्याडी लु छोराले पनि भन, ड्याडीलाई छिटाउ भन्यो, बिचरा आमाले कमाएर खानु दिँदैन तिमीहरूलाई, आमाले सक्दैन, कहाँ गएर कमाओस् बिचराले, छोरी मान्छेले। भन त ड्याडीले के भन्छौ?
मन ड्याडीलाई।
आउन छिटो
अलिक ठुलो बोला सर।
आउन गर्छ, आउनु भन चुवाला 8 8 महिना हराएको के घर घर लाउने घर।
ल ठिकै छ, मम्मी त्यो तपाईँ बोल्नु अब भन्नुहोस्, अन्तमा के भन्नु चाहनुहुन्छ? मैले सोध्नु बिर्सिएका, अब तपाईँको श्रीमानले भनौँ भनौँ लाग्ने कुराहरू के भन्नु चाहनुहुन्छ?
मलाई सर अरू केही होइन, जसरी मेरो घर फ्यामिलीमा मलाई के हो, जुनै ठाउँमा भयो नि मलाई जसरी सम्झेर आउनुहोस्, अरू मलाई केही चाहिँदैन सर। उसले जुनै कमाए कुनै हालत त्यो पैसा कमाएर यति कुन ठाउँमा फसेर बसेको छ भने मलाई चाहिँदैन सर। हेर्नुहोस् जसरी नि मेरो बुढो जसरी मै भएको ठाउँमा आउनु, चाँडै आउनुहोस्, जसरी छिटो छिटो ल्याइदिने कोसिस गर्नु सर भन्ने चाहन्छु सर। म अरू केही चाहन्न, म धेरै पीडा छु सर, त्यही हो मेरो अरू।
तर तपाईँको श्रीमानमाथि त मलाई पनि शङ्का लाग्यो हुन्छ, अब तपाईँले कस्तो लाग्छ त्यसरी त्यो पैसा नपठाउनु, तपाईँलाई त्यति धेरै माया नगर्नु, छोराछोरीले माया नगर्नु, झड्किनु फर्किनु भनेपछि के न के रहस्यमय त छ है बहिनी।
हजुर
अब के भन्नु, अब यहाँ जे भए पनि
हजुर त्यही त सर, के होला।
जे भए पनि एउटा सुन्दर जोडी, जे भए पनि सुन्दर परिवार रहेछ, एउटा छोरी एउटा छोरा, टक्कै आफ्नो श्रीमती होइन, जसरी पनि मिलाएर राख्नुपर्छ।
हजुर।
मान्छे त सबै मरिजान्छ एकचोटि, बाचिन्जेल चाहिँ मिलाएर राख्नुपर्छ भन्ने मेरो कुरा हो।
त्यो त एकदम ठिक हो सर। हो, मान्छे एक सधैँ बाँच्ने मरिन्छ होइन। अब कुनै कुनै हालत कुनै लिएर बसेको छ कि सर, मलाई पनि थाहा छैन सर। मैले देखेको पनि छुइनँ। आज यत्रो महिना भइसक्यो सर, विपत्त भएको 8 महिना भइसक्यो। घरका मान्छेहरू निधि खोजी गर्दैनन्। हेर्नु अस्ति नै म गएँ तलतिर दाईहरूसँग खोज्ने भनेको ठाडै बाजेर पठाएको मलाई सर। उनीहरूको फ्यामिलीले मलाई कस्तो उनीहरूसँग केही सम्पर्क छ कि मलाई थाहा छैन सर। मसँग कति कुटुला जस्तो गरी बाजेर पठाएको हाल्छ मेरो।
ए
हेर्नु न आफन्त पनि कति बिजी।
त्यही त, हेर्नु न अब कस्तो मान्छे रहेछ, अनि सपोर्ट गर्नुपर्ने ठाउँमा
हजुर कस्तो घरका मान्छेहरू उल्टै सर उल्टै थर्काएर पठाएको होटलमा मैले दिदी होइन केही छैन, भाइले खोज्नुपर्छ भन्दा पनि तिमीले तैँले खोज, तेरो छोरी तैँले नै पाल्नुपर्छ, तैँले नपाले कसले पाल्छ त भने मलाई भने सबैजनाले सर। मेरो बुढो जुन हालतले नि मलाई जसरी तपाईँहरूले बरु गाडीमा चढेर जसरी भएको ल्याइदिनु सर, म त्यति बिन्ती चाहन्छु। तपाईँले जुन ठाउँमा भए पनि झिकाइदिने कोसिस गर्नु भन्न मात्रै चाहन्छु सर। म त एकदम दुखी मान्छे हो त सायद मेरो बाउ पनि हुनुहुन्न होइन, सायद बित्नु भएको हो कि मेरो सानै बेलामा। एकदम दुखी मान्छे छु सर म त, धेरै पीडित भएको मान्छे, के गर्नुहुन्छ र।
ठिकै छ। तपाईँको घर कहाँ अरे? दैलेख जिल्ला होइन त?
हजुर दोलखाको जिल्ला। हजुर दोलखा जिल्ला कति रे छोरी?
कालीचोक गाउँपालिका
कालिन्चोक गाउँपालिका हो सर।
कालिम्चोक,
होला है मलाई।
अँ हजुर, कालिन्चोक, हजुर कालिन्चोक गाउँपालिका हजुर।
वार्ड नम्बर 2-3 होला होइन?
हजुर हो, त्यही हो।
अनि काठमाडौँमा बसाइ छ, बच्चाहरूलाई तपाईँले खानु लाउनुमा दिनु सक्नुभएको छैन, पीडा छ तपाईँमाथि, पढाउन सक्नुभएको छैन।
अँ धेरै पीडा छ सर, धेरै पीडा छ, यति दुःख यति दुःख छ सर, कुरै नगर्नु, धेरै पीडा छ। कान ठाउँमा यति महँगो छ, भाडै छ, 7-8 हजार भाडा तिर्नुपर्छ, 8 हजार भाडा तिर्नुपर्छ सर। त भइहाल्यो, आज 8 महिना भयो सर। अनि हो किन भन्नु त, कम त पीडा छ त हेर्नु। अब बुवा मम्मी नि माइतको हुनुभयो नि त, यसो कुरा गर्नु होइन नि सर। मैले कुनै लभ गरेर बिहा गरेको होइन सर, मैले बिहा गरेर आएको सर। आज उसले यस्तो गरेर म माथि धोका दिएको हेर्नु त सर। हामीले कुनै सबै हामीले बिहा गरेर आएको यो मान्छेसँग बिहा गरेर हामीले त्यस्तो गोडासोडा धोका जनता सन्ता ल्याएर बिहा गरेर आएको सर। आज यस्तो होला सोचेको थिइनँ सर। 8 महिना विपत्त भएर यस्तो गरेको सर। मेरो धेरै बिहाल्छ सर, के गर्ने हेर्नु त।
दर्शकबिन, तपाईँले साँच्चीकै यो बहिनी रुँदाखेरि मेरो आँखा पनि रसायो, तपाईँको आँखा रसायो कि रसाएन? सानसानो बच्चाहरू छ, दुईवटा बच्चा, त्यो दुईवटा बच्चा के गर्लान्? त्यो दुईवटा बच्चालाई खुवाउनु सक्दैन, महिनाको 4000 कमाउँछु भन्छ, 7-8 हजार त भाडै छ, घरको भाडा छ भनेपछि केले खाने, के गर्ने र साह्रै बिजोग जस्तो देखेँ। त्यो कारणले यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनुहोस्। भारतमा गएको श्रीमान 8 महिना भयो फर्किन फर्किन राम बहादुर र यी बच्चाहरू देखेर मलाई पनि मन छिया छिया भयो। तपाईँको मन छिया छिया भयो कि भएन तल कमेन्ट गर्नुहोस्।